मलाई एकजनाले भन त, मैले लास्ट टपिक के पढाएको थिएँ? पूजा कार्की, अस्मिना आज पनि छैन होइन? यो कहिले पनि नहुने हो मेरो क्लासमा। महेश देवकोटा, के पढाएको थिएँ लास्ट टपिक? हेर, कोही बोल्दैन भने त म त निस्केर चलिदिन्छु है।
सर, एलिफेटिक इथर सकिएर अब एरोमेटिक इथर सुरु गर्ने हो।
Okay, very good, very good भाइ, तिमीलाई याद रहेछ, धन्यवाद।
सर।
यस।
अनि त्यो पठाइदिन्छु भन्नुभयो, पठाइदिनु नै भएन।
ए, पिक्चर म बिर्सिहाल्छु, म त्यो भुला खालको छु कि, म आज पठाइदिन्छु एनी how.
हुन्छ सर।
ल, ओके। सो इथरबाट हामीलाई एउटा क्वेसन सोध्छ, सोध्यो भने त्यो पनि कन्फर्म क्वेसन त्यही हो, अरू सोध्दैन, म भनिदिइहाल्छु के सोध्छ भनेर। तर पनि पढ्न चाहिँ सबै पढ्नु, नलेजको लागि, ज्ञानको लागि, भोलि पर्सि एन्ट्रान्सको लागि, ठिक छ। सो इथर जो एरोमेटिक इथर छ, त्यो एरोमेटिक इथरलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, एआर। ओके, एआर भनेको एरोमेटिक कम्पाउन्ड। यो अक्सिजनले हामीलाई इथरको फङ्सनल ग्रुप रिप्रेजेन्ट गराउँछ भने यहाँ आर भनेको चाहिँ अल्काइल ग्रुप। मैले तिमीलाई भनिसकेँ अल्काइल ग्रुप भनेको के हो। एआर भनेको एरोमेटिक कुनै एउटा कम्पाउन्ड जो चाहिँ हाम्रो फङ्सनल ग्रुपको कुनै एउटा साइडमा एट्याच भएको हुनसक्छ या फिर दुईतिरै एरोमेटिक कम्पाउन्ड पनि अट्याच भएको हुन सक्छ। यो भयो हाम्रो रिप्रेजेन्टेसन अफ एरोमेटिक इथर। जस्तो कि इक्जाम्पलको लागि यसको इक्जाम्पल हामीले बेन्जिन लिन्छौँ, अरू एरोमेटिक कम्पाउन्ड हामी जोड्दैनौँ। यो भयो हाम्रो बेन्जिन, भोकले टाँट पल्टिसकेँ। अक्सिजन, यो आरलाई मैले CH3ले रिप्रेजेन्ट गरेँ, यो पनि एरोमेटिक कम्पाउन्ड नै भयो भने यसको लागि चाहिँ मैले के गरेँ, दुईतिर बेन्जिन एट्याच गरिदिएँ, किनकि बेन्जिन एरोमेटिक कम्पाउन्ड हो। किन भन्ने कुरा तिमीहरूले एरोमेटिसिटीमा पढिसकेका छौ। यो राम्रो खालको बेन्जिन हो झन्, जो राइट साइडमा बनाएँ। यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब यो फङ्सन ग्रुप बेन्जिन हो, बेन्जिनबाट एउटा हाइड्रोजन हटाइदेऊ, फिनाइल भइहाल्छ, ठिक छ। त्यो हटेको हाइड्रोजन यहाँबाट हटायो बेन्जिनबाट, त्यो बन्ड चाहिँ कोसँग बनायो, कार्बनले अक्सिजनसँग बनायो। त्यसै गरी यो जो हेर, यो बेन्जिन, यो बेन्जिनमा पनि एउटा हाइड्रोजन हट्छ, त्यो हटेको हाइड्रोजनवाला कार्बनले चाहिँ अक्सिजनसँग अर्थात् इथरसँग, इथरको फङ्सनल ग्रुपसँग बन्ड बनाउँछ। सो यदि बेन्जिनबाट एउटा हाइड्रोजन हट्छ भने त्यसलाई हामीले फिनाइल भन्नुपर्छ, PHENYL phenyl. So यो पनि फिनाइल, त्यो पनि फिनाइल, दुईतिरै फिनाइलै फिनाइल। सो टोटल कतिवटा फिनाइल? दुईटा फिनाइल। त्यही भएर हामी के लेख्छौँ? डाइफिनाइल, डाई PHENYL diphenyl. बिचमा के छ? इथर छ। त्यसको नाम के भयो? डाइफिनाइल इथर भयो। त्यसो भए माथिको नाम के? पहिले प्रायोरिटी हामीले अल्काइल ग्रुपलाई दिनुपर्छ। सो यसको नाम भयो मिथ, मिथ अक्साइडसँग जोडिदियो, मिथोक्सी भइहाल्यो, मिथोक्सी, ठिक छ। त्यस पछाडि यताकोलाई नाम लेख, यताकोलाई नाम लेख, यता भनेको के? बेन्जिनलाई। मिथोक्सी बेन्जिन यसको नाम भयो। सो यसरी हामी नोमेनक्लेचर पनि गर्छौँ, ठिक छ। सो एक दुईवटाको हामी हेरौँ इक्जाम्पल पनि। ओके, त्यसो भए यसको नाम के भयो? अल्काइल ग्रुपलाई चाहिँ अक्सीसँग जोडिदिने, CH2 CH3। यसको नाम जसले भन्छ त्यो राजा।
Ethoxybenzene.
Exactly, very good. Priority हामीले अल्काइल ग्रुपलाई दिने, त्यससँग अक्सी हालिदिने, त्यसलाई हामी भन्छौँ इथोक्सी। अनि यतापट्टिकोलाई हामीले बेन्जिन छँदैछ, इथोक्सी बेन्जिन भइहाल्यो। ल, अब रहेको छ यसको प्रिपरेसन। भर्सक आजै सकाउने हामी प्रयास गर्नेछौँ। यो रहेको छ हाम्रो प्रिपरेसन। फेरि पनि विलियमसन सिन्थेसिस हामीलाई थाहा छ। विलियमसन सिन्थेसिसमा हामीले के के युज गरेका थियौँ? अल्काइल हेलाइडलाई युज गरेर त्यसमा सोडियम एल्कोक्साइड युज गरेका थियौँ। कस्तो मिडियममा? एल्कोहलिक मिडियममा, थोरै एल्कोहल मिसाएर सोडियम एल्कोक्साइड, सोडियम अल्क भनेको are, oxide भनेको ओ। सो यो जो कम्पाउन्ड छ जसलाई मैले पिङ्कले सेट गरेँ, यसको नाम रहेको छ सोडियम एल्कोक्साइड। त्यसै गरी यो अल्काइल हेलाइड, यो हामीले एलिफेटिक इथर बनाउँदा युज गरेको थियो भने अब हामीले एरोमेटिक बनाउँदा चाहिँ के गर्नु पर्यो त भन्छौँ भने हामीले अल्कोक्साइड युज नगर्ने, फेनोक्साइड युज गर्ने। जहिले पनि के गर्नु पर्यो, यो पोर्सनमा चाहिँ अल्काइल ग्रुप हुनु भएन, ठिक छ। अर्थात् अर्को भाषामा भन्नुपर्दाखेरि यहाँ मैले युज गरेँ CH3Br use गरेँ, मिथाइल ब्रोमाइड भने यसमा मैले के गर्नु पर्यो, आरको ठाउँमा बेन्जिन लाउनु पर्यो या फेनाइल ग्रुप लाउनु पर्यो। ONA, यो प्लस हुन्छ, यो माइनस हुन्छ, किन कस्तो भन्ने कुरा मैले भनिसकेको छ। त्यसै गरी यो ब्रोमिन बिआर के हुने भयो, माइनस हुने भयो, डेल्टा माइनस, कार्बन के हुने भयो, डेल्टा प्लस, किन कसो भन्ने कुरा मैले भनिसकेको थिएँ। अब यो अक्सिजनले जो नेगेटिभ चार्ज छ त्यसले अट्याक गर्छ कहाँ, कार्बनमा। अट्याक गरेपछि कार्बनले तिनवटा बन्ड हाइड्रोजनसँग र एउटा ब्रोमिनसँग बन्ड, चारवटा बन्ड अलरेडी बनाइसकेको छ। अक्सिजनसँग बन्ड बनाउन गाह्रो भयो, त्यही भएर यसले के गर्छ, ब्रोमिनलाई बिदाई गरिदिन्छ, ब्रोमिन निस्केर जान्छ। सो के भन्ने भयो प्रोडक्ट, CH3O अर्थात् मिथोक्सी बेन्जिनको फर्मेसन बन्ने भयो र बाई प्रोडक्ट के बन्ने भयो, सोडियम ब्रोमाइड। यसरी बनाउने हो। याद के राख्नु, तिम्रो टाउकोमा के छिराउनु भन्दाखेरि हामीले बेन्जिनवाला ग्रुप अल्काइल हेलाइडमा हाल्ने होइन। बेन्जिनवाला ग्रुप जहिले पनि हामीले केमा हाल्नुपर्ने हुन्छ भन्दाखेरि सोडियम एल्कोक्साइडको ठाउँमा सोडियम बेन्जोक्साइड या फेनोक्साइड, सरी फेनोक्साइड हाल्नुपर्ने हुन्छ। ओके, यदि तिमीहरूले यही रियाक्सन उल्टो गर्यौ, तिमीहरूले यहाँनिर एरोमेटिक कुनै कम्पाउन्ड लियौ, ठिक छ, ब्रोमोबेन्जिन लियौ, अनि त्यस पछाडि जो हाम्रो एल्कोक्साइडवाला अर्थात् सोडियम फेनोक्साइडको साथ अल्कोक्साइड राख्यो भने से CH3ONA यो राख्यो भने तिमीहरूको एरोमेटिक इथर बन्दैन। यो कुरा दिमागमा राख्नु कि कतातिर बेन्जिनलाई राख्ने, त्यो कुरा चाहिँ तिमीलाई याद हुन जरुरी छ, ठिक छ। अब आउला किन भन्ने कुरा, सर यस्तो चाहिँ किन, यो रियाक्सन किन हुँदैन भन्छौ भने त्यो पनि म एक्सप्लेन गर्न तयार छु। हेर, यो रियाक्सन चाहिँ किन हुँदैन त्यो म एक्सप्लेन गर्दैछु। यो रियाक्सन किन हुँदैन, माथिको हुन्छ भन्ने कुरा त सकिहाल्यो, त्यो पनि किन हुन्छ त्यो पनि एक्सप्लेन गरिदिउँला, तर तिमीहरू क्युरियस हुनु पर्यो जान्नको लागि, न त म सरसर्ती पढाएर छोडिदिन्छु। किन रियाक्सन हुँदैन, ल हेर यहाँनिर। किन भन्दाखेरि यो हाम्रो ब्रोमोबेन्जिन छ नि, त्यसलाई हामीले यसरी पनि बनाउन सक्छौँ। यो भयो बिआर, माथिको मेटाउँ ताकि क्लियर होस्। ओके, यहाँ भयो बिआर, बेन्जिनलाई यसरी पनि बनाउन सकिन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब हामीलाई के पनि थाहा छ भने ब्रोमिनको लास्टको सेलमा 6वटा इलेक्ट्रोन हुन्छ, त्यो मैले पहेँलोले बनाएँ, यहाँ बनाउँछु, 1 2 3 4 5 6, 6वटा भयो। एउटा बन्ड चाहिँ कार्बन, एउटा इलेक्ट्रोन चाहिँ कार्बनसँग बन्ड बनायो, सिङ्गल बन्ड तल देख्न सकिन्छ। ब्रोमिनको एउटा मात्रै इलेक्ट्रोन चाहिँ, एउटा इलेक्ट्रोन चाहिँ 7वटा मध्ये एउटा इलेक्ट्रोन चाहिँ युज भयो कार्बनसँग बन्ड बनाउनु। कसको कार्बन? बेन्जिनको कार्बन, ठिक छ। त्यो बन्ड बनाएकै छ, त्यही भएर त्यो दुईटा इलेक्ट्रोन चाहिँ मैले हटाइदिएँ ल, एउटा इलेक्ट्रोन कार्बनको थियो, एउटा इलेक्ट्रोन ब्रोमिनको थियो। अब हुन्छ के भने यहाँनिर यो जो बन्ड छ कार्बन र ब्रोमिनको बिचको बन्ड, यो भनेको कुन, त्यसलाई मैले पिङ्कले सेट गरेँ। यो बन्ड जो छ यसको यो यति कमजोर हुँदैन, स्ट्रङ बन्ड हुन्छ, किनभने यो बन्डको डुअल नेचर हुन्छ, अर्थात् डबल बन्ड, पार्सियली डबल बन्डको क्यारेक्टरले सो गर्छ। किन सर भन्छौ भने इन सर यहाँ हेर। अब हुन्छ के भन्दाखेरि यहाँनिर तिमीहरूलाई हाइब्रिडाइजेसन इफेक्ट या इन्डक्सन इफेक्ट आदि इत्यादि तिमीहरूले पढेको होला। यो हामीलाई थाहा छ बेन्जिनको भित्र भएको जो पाई इलेक्ट्रोन छन्, यिनीहरू पाई इलेक्ट्रोनले बने। डबल बन्ड बन्दाखेरि एउटा सिग्मा बन्ड हुन्छ, एउटा पाई बन्ड हुन्छ है, गधा सुन, सरी गधा भन्नु हुँदैन। यो भयो पाई बन्ड, पिङ्कले मैले सेट गरेँ, अर्को पनि पाई बन्ड र अर्को पनि पाई बन्ड। पाई बन्ड भनेको पाई इलेक्ट्रोनले बनेको हुन्छ र एरोमेटिक कम्पाउन्डमा त्यो स्टेबल हुँदैन। स्टेबल भन्नाले एक ठाउँ लोकलाइज भएर बसेको हुँदैन, डिलोकलाइजेसन भइरहेको हुन्छ, अर्थात् रेजोनेन्समा भाग लिन्छ। किनकि बेन्जिनले रेजोनेन्समा भाग लिन्छ, त्यही भएर ब्रोमिनले पनि के चाहन्छ, उसको पनि इलेक्ट्रोनले रिजोनेन्समा भाग लियोस्। रेजोनेन्स भनेको तिमीलाई थाहा होला। अब यसले के गर्छ, यो दुइटै इलेक्ट्रोन कार्बनसँग युज भएर कार्बनलाई सेयर गर्छ र डबल बन्ड बनाउँछ। यहाँ कसरी राम्ररी यहाँ हेर, बिआर दुईटा इलेक्ट्रोन छँदैछ, दुईटा इलेक्ट्रोन छँदैछ, तर राइट साइडको दुईटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन र अलरेडी थियो कार्बनसँग, ठिक छ। एकछिन नै यहाँको इलेक्ट्रोन यता जान्छ भनेर देखाउनु पर्यो, किनकि कार्बनले त चारवटा बन्ड भन्दा बढी बनाउँदैन। अरे बाबा कसरी बुझाउनु यार तिमीलाई, यो अनलाइन क्लास साह्रै गाह्रो भयो। यहाँ कार्बन छ होइन, मैले हरियोले सी लेखेँ। कार्बनले त चारवटा बन्ड अलरेडी बनाइसकेको छ नि त, एउटा ब्रोमिनसँग, दुईटा कार्बनसँग, ए सरी तिनवटा कार्बनसँग, बन्ड नम्बर 1 2 3 4, चारवटा बन्ड त कार्बनले बनाइसकेको छ, पाँचवटा बनाउन सक्दैन। ब्रोमिनले जबरजस्ती बन्ड बनाऊ बन्ड बनाऊ भन्दैछ। त्यसो भए के गर्छ कार्बनले यो वाला पाई इलेक्ट्रोन, यो वाला पाई बन्ड, यो भनेको कुन, मैले कालोले सर्कल गरेँ, यो वाला बन्ड चाहिँ ब्रेक गरिदिन्छ ताकि उसले ब्रोमिनसँग बन्ड बनाओस्, ताकि उसको चारवटा मात्रै बन्ड भइराखोस्, पाँचवटा छवटा नबनोस्, किनकि चारवटा भन्दा बढी बन्ड कार्बनले बनाउनै सक्दैन। सो त्यो वाला जो कालो सर्कल बनाएँ मैले, त्यो वाला बन्ड ब्रेक हुन्छ र त्यहाँको इलेक्ट्रोन कहाँ पुग्छ भन्दाखेरि म अहिले देखाउँछु। अब कार्बन र हेर मैले कालोले बन्ड बनाएँ ब्रोमिन र कार्बनको बिचमा, अनि यहाँ जो यहाँ थियो रे, यहाँ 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 सेकेन्ड फिगरमा हरियोले बनाएँ मैले, यो बन्ड त ब्रेक हुनु पर्यो नि त। त्यो ब्रेक भए पछाडि त्यो बन्डको दुईटै इलेक्ट्रोन कहाँ गएर थन्किन्छन्, यहाँ गएर थन्किन्छ। यहाँ मैले माइनस लेखेँ, माइनस किन लेखेँ, किनकि जहाँ इलेक्ट्रोनको कन्सन्ट्रेसन हाई हुन्छ त्यहाँनिर हामीले माइनस लेख्नु पर्दछ। अरू बन्ड जस्ताको तस्तै छ, यी ठिक छ, आशा छ बुझ्यो होला। फेरि कुन फेरि अब के गर्छ यो इलेक्ट्रोन यसरी, यो भनेको कुन भन्दाखेरि मैले यसलाई पहेँलोले सर्कल गरेँ, यो इलेक्ट्रोन यतिकै बसिराख्न सक्दैन, किनभने यहाँको कार्बन धेरै मोटो लेखो, यहाँको कार्बन मैले हरियोले कार्बन बनाएर त्यो कार्बनको तिनवटा मात्रै बन्ड छ, एउटा हाइड्रोजनसँग दुईटा कार्बनसँग, जो चाहिँ हाइड्रोजनसँग बनाएको बन्ड चाहिँ देखिएको छैन, र भनेपछि त दुईटा इलेक्ट्रोन एक्स्ट्रा भयो होइन। यो यहाँनिर त दुईटा इलेक्ट्रोन छ नि त, दुईटा इलेक्ट्रोन यहाँनिर बन्ड थियो, दुईटा, एउटा बन्ड बनाउन दुईटा इलेक्ट्रोन युज हुन्छ, त्यो बन्ड ब्रेक भयो, दुईटै बन्ड दुई एउटा बन्ड बनाउँदाखेरि दुईटा इलेक्ट्रोन चाहियो भने यो बन्ड हरायो, ब्रेक भयो भनेपछि दुईटै इलेक्ट्रोन कहाँ गएर थुप्रियो, यो कार्बनमा, यो कार्बन त अनस्टेबल भयो। त्यसले के गर्छ भने जबरजस्ती रातोले मैले बन्ड बनाएँ, ए सरी कार्बन बनाएँ, यो कार्बनलाई भन्छ ओइ कार्बन ओइ कार्बन म त चार्जमा छु, म चार्जमा रहन चाहदिनँ, ला दुईटै इलेक्ट्रोन युज गरेर म तँसँग बन्ड बनाउन चाहन्छु भन्छ, त्यसो भन्छ। ओ my God. अनि रातो कार्बनले के भन्छ भने अलरेडी मेरो चारवटा बन्ड छ, डबल बन्ड, तँसँग एउटा बन्ड अनि एउटा हाइड्रोजनसँग, म चारवटा बन्ड त बनाउनै सक्दिनँ भने पछाडि जबरजस्ती हरियो कार्बनले कार्बन के अरे आफ्नो इलेक्ट्रोन रातो कार्बनतिर ठेलिदिन्छ। अब त्यसो हुँदाखेरि कार्बनले के गर्नु पर्यो फेरि, जो डबल बन्डवाला हरियोले बनाएको छ यो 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 रातोले सर्कल गरे, यो बन्ड फेरि यसले के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ, नभए त पाँचवटा बन्ड हुन्छ, त्यो बन्ड ब्रेक हुन्छ र ब्रेक भए पछाडि त्यो इलेक्ट्रोन घुमेर कहाँ जानुपर्छ, अर्कोवाला कार्बनमा। यो बन्ड यसै यो मेटाउँछु म, यो हरियोवाला बन्ड ब्रेक भएर त्यहाँको इलेक्ट्रोन गएर यहाँनिर थुप्रिन्छ, त्यो कालोले देखाएँ। ठिक छ, आशा छ बुझ्दैछौ होला। सो भने पछाडि अब कस्तो फिगर आउने भयो, यस्तो फिगर आउने, डबल बन्ड छँदैछ ब्रोमिनसँग, ब्रोमिनसँग चारवटा इलेक्ट्रोन उब्रेको छ अझै। सो भने पछाडि यहाँनिर डबल बन्ड बन्ने भयो, हेर कहाँ हेर्दा भन्दाखेरि यो डबल बन्ड यहाँ यो यो मैले कालोले देखाएँ, त्यो दुईटा इलेक्ट्रोन जो एक्स्ट्रा थियो नि त्यो जबरजस्ती रातो कार्बनसँग बन्ड बन्छ। अनि तल अलिक बेन्जिन राम्रो भएन पख, यस्तो बनाइदिउँ, साह्रै नराम्रो भयो। ओके, सो ब्रोमिनसँग डबल बन्ड छँदै थियो, ठिक छ। त्यस पछाडि यहाँनिर डबल बन्ड बन्यो, यो रातोवाला लेखिदिन्छु फेरि, यो हरियोवाला कार्बन, यो रातोवाला कार्बन, ठिक छ। अब यहाँनिर बन्ड बन्यो, अनि अब निलोवाला कार्बन हेर, निलोवाला कार्बन, निलोवाला कार्बन, निलोवाला कार्बनले त रातोवाला कार्बनसँग बन्ड ब्रेक गरेको छ, त्यो बन्ड ब्रेक भएको इलेक्ट्रोनहरू यहाँ आएर थुप्रिन्छन्, जो चाहिँ मैले फेरि पनि रातोले रिप्रेजेन्ट गरेँ। दुईटा इलेक्ट्रोन आयो यो कार्बनमा थुप्रियो, अरू स्ट्रक्चर जस्ताको त्यस्तै छ होइन, यहाँ हरियो बन्ड छँदैछ। फेरि यो कार्बनले कुन कस्तो कलर भन्दाखेरि ओके, अर्को कार्बन, नेबरिङ कार्बन पर्पल कलरको कार्बन मैले लेखेँ। अब यो निलोवाला कार्बनसँग के भयो? तिनवटा मात्रै बन्ड बन्यो, एउटा हाइड्रोजनसँग, दुईटा कार्बनसँग। हाइड्रोजनसँग बनेको बन्ड देखिएको छैन, तर कार्बनले त चारवटा बन्ड बनाउनु पर्छ। त्यही भएर जबरजस्ती आफ्नो इलेक्ट्रोन कतातिर ठेलिदिन्छ? पर्पल कार्बनतिर ठेलिदिन्छ। फेरि पर्पल कार्बनले के भन्छ? ओ my God, मेरो त चारवटा बन्ड अलरेडी छ, एउटा डबल बन्ड, एउटा तँसँग निलो कार्बनसँग बन्ड, तिन बन्ड, अनि एउटा हाइड्रोजनसँग टोटल चार बन्ड। अब जबरजस्ती निलो कार्बनले जब उता कार्बनतिर ठेल्दै पछाडि यसले पाँचवटा बन्ड त बनाउन सक्दिनँ पर्पल कार्बनले, त्यही भएर यसले जो हरियोवाला डबल बन्ड छ त्यो ब्रेक गर्नुपर्ने हुन्छ। ओके, सो त्यसो हुँदाखेरि भनेपछि के हुने भयो अब यहाँनिर यो हरियोवाला कार्बनको इलेक्ट्रोनहरू एकुमुलेट हुन्छ यो रिजनमा, ठिक छ। फेरि म त्यो बनाउँछु। अब एकुमुलेट भनेको जम्मा हुन्छ, ठिक छ। यहाँ भइहाल्यो बन्ड होइन, रातो र रातो छ यहाँ, यहाँ निलो छ, ठिक छ। अनि निलो अनि पर्पल, अनि पर्पल, पर्पल र निलोवालाको बिचमा डबल बन्ड बन्छ, जबरजस्ती निलोले बन्ड बनाउन भनेकी छिन्। अनि जो पर्पलवाला कार्बन र पहेँलोवाला, यहाँ पहेँलोवाला कार्बन, पहेँलोवाला कार्बन, सो पर्पलवाला र पहेँलोवाला कार्बनको बिचको बन्ड थियो, ब्रोमिन बनाउन बिर्सेछु, बन्ड थियो, त्यो के हुने भयो? ब्रेक भएर इलेक्ट्रोन कहाँ गएर थुप्रिने भयो? पहेँलोवाला कार्बनमा, ठिक छ, यहाँ गएर थुप्रिने भयो। अब यो कार्बनसँग तिनवटा मात्रै, पहेँलो कार्बनसँग तिनवटा मात्रै बन्ड छ, एउटा हाइड्रोजनसँग, दुईटा कार्बन, दुईटा कार्बनसँग। यसले पनि कतिवटा चारवटै बन्ड बनाउनु पर्छ। यसले पनि के गरिदिन्छ? जबरजस्ती त्यो इलेक्ट्रोनलाई यतातिर ठेलिदिन्छ डबल बन्ड, चारवटा बन्ड बनाउनको लागि। तर कुन रङ युज गरौँ छैन, अब navy blue. Okay, so navy blue carbon बनाएँ मैले। त्यो कार्बनको अलरेडी चारवटा बन्ड छ, दुईटा ब्रोमिनसँग छ अनि दुईटा चाहिँ कार्बनसँग छ। यसले पनि चारवटा बन्ड त बनाउन, पाँचवटा बन्ड त बनाउन सक्दिनँ, तर जबरजस्ती पहेँलो कार्बनले इलेक्ट्रोन ठेल्दैछ। सो पर्पल कार्बनले अब के गर्छ? ओइ ब्रोमिन, ल तेरो इलेक्ट्रोन दुइटै लैजा र मलाई के गर, छोडिदे, किनकि मेरो एडजेसेन्ट कार्बनसँग मैले डबल बन्ड बनाउनु पर्ने हुन्छ। भनिसके पछाडि फेरि लास्टमा स्ट्रक्चर कस्तो बन्छ? ठ्याक्कै यस्तै बन्छ। यस्तो भनेको कस्तो? एक्ज्याक्टली यस्तो बन्छ। अब हेर, मैले किन यो कुराहरू गर्दैछु त भन्दाखेरि हाम्रो जो सोडियम एल्कोक्साइड थियो होइन, RONA, यसले यो अक्सिजनले यो नेगेटिभवाला, यो पोजिटिभ, यो नेगेटिभले कहाँ अट्याक गर्नुपर्ने हुन्छ? यो कार्बनमा अर यो कार्बनमा अर यो कार्बनमा, होइन? त्यसको लागि त त्यो कार्बनले ब्रोमिनसँगको बन्ड ब्रेक गर्नुपर्ने हुन्छ, तर ब्रोमिनसँग बन्ड ब्रेक गर्न गाह्रो हुन्छ। किन? किनकि त्यहाँ डबल बन्ड हुन्छ, ठिक छ। टोटली डबल बन्ड भन्न मिल्दैन, पार्सियली, किनकि यो डबल बन्ड ब्रेक हुँदै बन्दै ब्रेक हुँदै बन्दै गरेको कारणले गर्दा पार्सियली डबल बन्ड हुन्छ। सिङ्गल बन्ड भन्दा त पार्सियली डबल बन्ड स्ट्रङ हो। त्यही भएर चाहिँ अल्कोक्साइड, सोडियम एल्कोक्साइडले बेन्जिन र ब्रोमिनको बिचको बन्डलाई ब्रेक गर्न सक्दैन, त्यही भएर यो रियाक्सन हुँदैन। त्यही भएर तिमीहरूले फेनाइल एल्कोक्साइड युज गर्नुपर्ने हुन्छ instead of sodium phenyl oxide use गर्नुपर्ने हुन्छ इन्स्टेड अफ सोडियम एल्कोक्साइड। बुझेनौ जस्तो लाग्दैछ हौ मलाई त। रेजोनेन्स त पढेको थियौ नि त तिमीहरूले। अर्थात् यो रियाक्सन हुन्छ किनकि हामीले ए सरी यो रियाक्सन, यस यो रियाक्सन हुन्छ, तर हामीले फेरि के गर्यौँ? होइन, प्लस CH3ONA, ठिक छ, यो माइनस यो प्लस, यो रियाक्सन चाहिँ यो दुइटाको बिचको रियाक्सन चाहिँ हुँदैन। सो यो दुइटाको बिचको रियाक्सन किन हुँदैन इथर बन्नको लागि भने यो कारणले गर्दाखेरि। एकचोटि किताब हेर्नु, बुझेन भने अर्को हप्ता पनि म सेम कुरा एक्सप्लेन गरिदिन्छु। सो हामीसँग अरू मेथड यही विलियमसन सिन्थेसिसबाट हामीले प्रिपेयर गर्ने हो केलाई, इथरलाई। ध्यान दिनुपर्ने कुरा, हामीले सोडियम फेनोक्साइड युज गर्ने कि सोडियम एल्कोक्साइड युज गर्ने, कुन रिएजेन्ट युज गर्ने, कुन रिएजेन्ट युज गर्दा चाहिँ वास्तवमै एरोमेटिक इथरको प्रिपरेसन गर्न सकिन्छ।
भन्ने कुरा हामीले स्टडी गर्नु पर्यो, धेरै डिटेलमा जानु परेन, ठिक छ। सो अब रह्यो हामीले स्टडी गर्ने भनेको चाहिँ यसको केमिकल प्रपर्टिज, ठिक छ। यसको भन्नाले इथरको केमिकल प्रपर्टी भयो। सो नम्बर वानमा रहेको छ reaction involving cleavage of bond between carbon and oxygen, ठिक छ। सो हामीसँग मान एउटा एरोमेटिक इथर छ, यो एरोमेटिक इथर। अब यो क्लिभेज कार्बन र इथर, यहाँ पनि कार्बन छ, बेन्जिनको पनि कार्बन छ, कार्बन छ। क्लिभेज चाहिँ कहाँनिर गर्ने भन्ने कुरा हो। क्लिभेज जहिले पनि कहाँनिर गर्ने भन्दाखेरि अल्काइल ग्रुप र इथरको बिचमा गर्नु पर्यो, यहाँ गर्नु पर्यो क्लिभेज। कहाँनिर गर्नु भएन? यहाँनिर गर्नु भएन। फेरि पनि रिजन त्यही हो, किनकि यहाँको जो बन्ड छ त्यो बन्ड स्ट्रङ हुन्छ, पार्सियली डबल बन्ड हुन्छ रिजोनेन्सले गर्दा। ब्रेक कहाँ गर्नु पर्यो? In between oxygen and alkyl group. आशा छ बुझ्यौ होला। अब मान यस नेट छ त मेरोमा त, तपाईँको कुन नेट हो? नाटक गर्छ नि छुट्टी दिन दिन भने। इलिङको मेरो, तपाईँको गफ दिन्छ नि। अहिले चाहिँ अनस्टेबल भनौँ। मेरो विद्यार्थी मस्त सुनिरहेको छौँ सर भन्दैछ नि यहाँनिर, मजा आइरहेछ सर भनिरहेको छ। भागेछ नि त, 15 जना मात्रै छन्। यिनीहरू हेत्तेरिका के पढाउन यार। भोलि तिमीहरूको ए भोलि छुट्टी, पर्सि तिमीहरूको भ्याक्सिन छ है, जसले लगाएको छैन 18 पुरुष वर्ष नपुगेर तिनीहरू आउँदा हुन्छ। 12 वर्षदेखि 18 वर्षसम्मको लागि भ्याक्सिन लगाइन्छ। पर्सिको दिन आइदिनु ल अनुरोध गर्दछु। कोरोना सोरोना लाग्दैन, हेर मलाई अहिलेसम्म कोरोना लागेको छैन।
सर एउटा चाहिँ हानिसकेको, अर्को सेकेन्ड डोज पनि हान्न पाइन्छ?
कुन हानेको भाइ?
त्यो भेरोसिल।
भेरोसिल ए तर भोलि त मडोना, पर्सि त मडोना बाँड्दैछ होला। भेरोसिल भयो भने म एकचोटि इन्फर्म गर्छु, तँलाई मलाई सम्झाइदिनु। पर्सि एकचोटि म्यासेज गर्नु सर कुन कुन भ्याक्सिन छ भनेर म इन्फर्म गर्छु अनि आउनु। तर नेटमा त अलग अलग हानेको झन् राम्रो भनेर भनेको चाहिँ थियो होइन, तर अब तिमीहरूले भेरोसिल हानेको छ भने मडोना हान्दैन होला हामी चाहिँ।
हान्दैन होला।
अनि त्यो पब्जीमा को हो हामीसँग खेल्ने यार? प्लेटिनमको एकजना छ कि दामी खेल्छ। अनि सर म प्लेटिनमको भन्छ, नाम चाहिँ भन्दैन। ल ठिक छ। सो भने पछाडि ल मान मैले के गरेँ भन्दाखेरि एउटा रियाक्टेन्ट राखेँ, फर इक्जाम्पल इथर राखेँ CH3, ठिक छ, मिथोक्सी फेनाइल मैले हालेँ। यसको नाम, यसको कमन नेम चाहिँ एनिसोल। यसको नाम के अरे? एनिसोल। तिमीलाई यही क्वेसन सोध्छ, यदि तिमीहरूले पुरानो उयो हेऱ्यौ भने क्वेसन ब्याङ्क के एकछिन है। ल सो भने पछाडि तिमीलाई सो भने पछाडि एनिसोल, यो एनिसोल को फर्मुला लेख भनेर मात्रै सोध्छ। के भयो? ओके, सो एनिसोलको चाहिँ फर्मुला लेख भनेर सोध्छ। सो एनिसोलको फर्मुला भनेको यही हो, के हो? मिथोक्सी फेनाइल या मिथोक्सी बेन्जिन, ठिक छ। यो रह्यो हाम्रो मिथोक्सी फेनाइल होइन बेन्जिन, ठिक छ। ब्रान्चमा लिँदा मात्रै हामीले फेनाइल भन्नुपर्छ। ओके, सो अब मान मैले यसलाई रियाक्सन गराएँ, कोसँग रियाक्सन गराएँ भन्दाखेरि हाइड्रोजन आयोडाइड। के प्रोडक्ट बन्छ भन्दाखेरि मैले भनेको थिएँ क्लिभेज कहाँ हुन्छ। लु प्रोडक्ट निकालेर मलाई भन के प्रोडक्ट बन्छ। टेम्परेचर बिर्सेछु। टेम्परेचर भनेको 120 देखि लिएर 130 डिग्री सेल्सियससम्म मेन्टेन गर्नुपर्ने हुन्छ। क्लिभेज कहाँ हुन्छ भनिदिएको थिएँ मैले, यहाँनिर हुन्छ, यहाँनिर हुँदैन। किन हुँदैन यतातिर चाहिँ, जहाँ मैले पहेँलोले क्रस गरेँ त्यहाँ किन हुँदैन? Because यो बन्ड चाहिँ सिङ्गल बन्ड देखिए तापनि यसको नेचर कस्तो हुन्छ? पार्सियली डबल बन्डको नेचर हुन्छ। पार्सियली डबल बन्डको स्ट्रेन्थ भनेको सिङ्गल बन्ड भन्दा कमजोर हुन्छ, ए सरी स्ट्रङ हुन्छ।
भनेपछि के प्रोडक्ट बन्ने भयो? तिमीहरू त बोल्दैनौ। ओके, प्रोडक्ट दुई खालको बन्न सक्छ। अब तिमीहरू मलाई भन कुन प्रोडक्ट चाहिँ सही हो। OH हुन सक्छ प्लस CH3I हुन सक्छ, या फेरि यो भयो प्रोडक्ट ए, कसको प्रोभाबिलिटी बढी छ त्यो हामी चेक गर्छौँ। सो बी खालको प्रोडक्ट कस्तो बन्न सक्छ भन्दाखेरि ए बेन्जिनै हो है, टाइम छैन भने मसँग यो। Okay, I plus CH3OH। So कुन बन्ने सम्भावना छ?
ए।
ए।
एक्ज्याक्टली। सो प्रोडक्ट बन्ने सम्भावना भनेको ए रहेको छ, किनकि क्लिभेज जहिले पनि अक्सिजन र अल्काइल ग्रुपको कार्बनको बिचमा क्लिभेज हुन्छ भन्दै म अगाडि बढेँ। रिजन किन यो भन्ने कुरा रिजन बुकमा दिएको छ, एकचोटि हेर्नु। मैले पनि यहाँनिर अगाडि पनि भनेको थिएँ कसरी चाहिँ पार्सियली डबल बन्डको नेचर सो गर्छ बेन्जिनले, त्यो मैले देखाइहालेँ, त्यो बुकमा पनि दिएको छ, एकचोटि हेर्नु। बुझेन भने म छँदैछु, टेन्सन लिने कुरा भएन। ओके, ओके, अब अर्को रहेको छ reaction due to benzene ring. Reaction due to benzene ring, ठिक छ। अब बेन्जिन रिङले गर्दाखेरि भएको रियाक्सन अर्थात् इथर जो फङ्सनल ग्रुप छ त्यसले रियाक्सनमा भाग लिँदैन। कसले रियाक्सनमा भाग लिन्छ भन्दाखेरि हाम्रो बेन्जिन रिङले। कति कतिखेर? नम्बर 1 हेलोजिनेसन गराउँदा। हेलोजिनेसन भनेको एडिसन अफ हेलोजिन, ठिक छ, हेलोजिनलाई लगेर एड गरिदेऊ, नम्बर 1। अब मैले लिएँ एनिसोल अर्थात् मिथोक्सी बेन्जिन। रियाक्सनमा भाग कसले लिनु पर्यो? बेन्जिनले। ओके, हेलोजिनेसन गर्दाखेरि हामीले के गर्छौँ? हेलोजिन ग्रुपलाई एड गराउँछौँ। यसले के गर्छ भन्दाखेरि बेन्जिनको कार्बन, ठिक छ, बेन्जिनको जो कार्बन छ, कहाँ कहाँ कार्बन छ? यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ। र यिनीहरूले एक एकवटा बन्ड त हाइड्रोजनसँग नि बनाएका छन् नि त, मैले देखाइदिएँ यहाँ एक एकवटा बन्ड। सो त्यो कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक हुन्छ, कार्बन कार्बनको बिचको बन्ड चाहिँ ब्रेक हुँदैन। र हाइड्रोजनको साटो त्यहाँ गएर के टाँसिन्छ? ब्रोमिन गएर टाँसिन्छ र प्रोडक्ट के बन्छ? यस्तो बन्छ। बिआर, ठिक छ। या फेरि यो सँगसँगै अर्को पनि प्रोडक्ट बन्न सक्छ, बिआर। अब तिमीलाई हेर, दुईटा प्रोडक्ट बन्छ, ठिक छ, ठिक छ। जब बेन्जिनको इन्भल्भमेन्ट हुन्छ रियाक्सनमा दुई खालको प्रोडक्ट बन्छ। अब तिमीहरूलाई लाग्ला, तिमीलाई पोजिसनको बारेमा त थाहा छ नि त, होइन? अल्फा कार्बन, बिटा कार्बन या अर्थो पारा मेटा भन्ने थाहा छ तिमीहरूलाई, होइन? सो भने पछाडि यहाँनिर यो पोजिसन र यो पोजिसनमा नै ब्रोमिन किन अट्याच भयो? यहाँ चाहिँ किन भएन? यहाँ भनेको म रातोले देखाउँछु या पर्पलले देखाउँछु। यहाँ किन ब्रोमिन बनेन? यहाँ किन ब्रोमिन गएर एट्याच भएन? सो ब्रोमिनले एट्याक गर्ने भनेको चाहिँ जहाँनिर इलेक्ट्रोनको कमी हुन्छ त्यहाँनिर गएर अट्याक गर्ने हो। ल अहिलेको लागि त्यति नै, भोलि पछि क्लासमै बुझाउन सक्छु त्यो। तिमीलाई SN1 SN2 आदि इत्यादि त थाहा छ होला नि त। इलेक्ट्रोफिलिक सब्सटिट्युसन, न्युक्लियोफिलिक सब्सटिट्युसन त्यहाँ पढेको छौ भने बुझिसक्यौ, नत्र भने यहाँनिर। ओके, ब्रोमिन आफैसँग इलेक्ट्रोन बढी हुन्छ, सो यसले त्यस्तो ठाउँमा एट्याक हुन्छ गर्छ जहाँनिर इलेक्ट्रोनको कमी छ। सो यो अर्थो र पारा ग्रुपमा चाहिँ अर्थात् अर्थो र पारा पोजिसनमा चाहिँ के हुन्छ भने इलेक्ट्रोनको कन्सन्ट्रेसन अलि लो हुन्छ, जसले गर्दाखेरि ब्रोमिनले त्यहीँ गएर एट्याक गर्छ, त्यही भएर यो खालको प्रोडक्ट चाहिँ फर्मेसन हुन्छ, ठिक छ। अब अर्को भनेको नाइट्रेसन, नम्बर 2 नाइट्रेसन। फेरि पनि एनिसोलै हो, एनिसोलकै बारेमा सोध्छ। सो फेरि पनि एनिसोल लियौँ। एनिसोललाई हामीले के भन्छौँ? मिथोक्सी बेन्जिन पनि भन्छौँ।
यदि तिमीले नाइट्रेसन गर्यौ भने पनि बेन्जिन रिङले नै रियाक्सनमा भाग लिन्छ। नाइट्रेसन गर्नको लागि चाहिँ हामीले नाइट्रिक एसिड युज गर्नुपर्ने हुन्छ अनि कन्सन्ट्रेटेड कङ्क H2SO4। रिएजेन्टहरू याद गर्नु, ठिक छ? तिमीलाई अब कसरी क्वेसन सोध्छ तिमीलाई थाहा छँदैछ यसको बारेमा। अनि नाइट्रेसन गर्दा पनि त्यही हो, पोजिसन त्यही हो, अर्थो र पारामा मात्रै प्रोडक्टको फर्मेसन हुन्छ। त्यो बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, र पनि म बनाइदिन्छु। OCH3, एउटा भनेको यहाँ NO2, अर्को भनेको प्लस, दुई खालको प्रोडक्ट बन्छ, एउटा अर्थोमा एउटा पारामा। यो भयो CH3, अर्को भनेको NO2 यहाँ। सो दुई खालको प्रोडक्ट बनाऊ। H2O पनि बन्छ, त्यो मैले लेखिनँ, बाई प्रोडक्ट हो, मलाई मतलब छैन, तिमीहरू पढ्नु। ओके, अब रह्यो सल्फोनेसन। थर्डमा रहेको छ सल्फोनेसन। नाइट्रेसन भनेको NO2 add गर्नु, हेलोजिनेसन भनेको हेलोजिन एड गर्नु, कुनै पनि, मैले ब्रोमिनको इक्जाम्पल दिएँ। सल्फोनेसन भनेको चाहिँ HCO3 add गर्नु, HCO sorry SO3, HSO3लाई add गर्नु, एउटा हाइड्रोजन निस्केर जान्छ, H2SO4 थियो र त्यसमा H2SO4मा जब यो डिकम्पोज हुन्छ H plus र HSO4को फर्मेसन हुन्छ। H plus भयो भने HSO4 minus हुन्छ। सो यसले के गर्छ, यसले पनि फेरि पनि त्यही ठाउँमा गएर अट्याक गर्छ। देखाइदिन्छु म फेरि पनि। हामीले एनिसोल लियौँ, OCH3 plus conc H2SO4, product के बन्छ हामीले तिमीले गेस गरिसक्यौ होला। अर्थो र पारामा लगेर HSO4लाई लगाइदेऊ बेन्जिनको, एउटा बन्छ यहाँ HSO3, मैले HSO4 भने क्या हो, HSO3 plus अर्को प्रोडक्ट के बन्ला तिमीहरूलाई थाहा पाइसक्यौ, HSO4 भनिरहेको छु क्या हो, होइन HSO3 नै भनेको छु। ओके, OCH3, अर्को HSO3 कहाँ गएर एट्याच हुन्छ, यहाँनिर गएर एट्याच हुन्छ। सो यसरी चाहिँ प्रोडक्ट जहिले पनि बेन्जिनको इन्भल्भमेन्ट छ भने कतिखेर बेन्जिनको इन्भल्भमेन्ट हुन्छ, सल्फोनेसन गर्दा, नाइट्रेसन गर्दा र हेलोजिनेसन गर्दाखेरि बेन्जिनको फर्मेसन हुन्छ, ए सरी फर्मेसन भनेपछि इन्भल्भमेन्ट हुन्छ रियाक्सनमा, जसमा चाहिँ हामीले जो एड गर्दैछौँ, नाइट्रेसन गर्दैछौँ भने NO2 add गर्ने, हेलोजिनेसन भनेको हेलोजिन एड गर्ने, हाइड्रोजनलाई हटाएर, बेन्जिनको हाइड्रोजनलाई हटाएर, सल्फोनेसन भनेको HSO3लाई एड गर्ने। कहाँ कहाँ एड गर्नु पर्यो भन्दाखेरि अर्थो र पारामा एड गर्नु पर्यो भन्दै तिमीलाई च्याप्टर सिद्धिएको घोषणा गर्छु र चाँडैभन्दा चाँडै तिमीहरूले यो सबै कुराहरू कपीमा लेखेर मलाई बुझाउनु होला। कलेजै आएर बुझाउँदा पनि भयो, नभए अब चाँडै कलेज लाग्छ त्यतिखेर ल्याएर बुझाउँदा नि भयो। च्याप्टर सिद्धियो, अब यो पछाडि मैले कुन च्याप्टर पढाउने भन्ने कुरा हामी डिस्कस गर्छौँ अनि म भन्छु। तिमीलाई यदि अर्ग्यानिक मन पर्यो भने म अर्ग्यानिक नै पढाउँछु, होइन सर तपाईँको त फिजिकलै ठिक छ फिजिकल पढाउनु भन्छौ भने फिजिकल पढाउँछु भन्दै बिदा माग्दैछु। टाइम त भएको छैन, तर अब नयाँ च्याप्टर सुरु गर्ने टाइम पनि हामीसँग छैन, त्यही भएर बिदा माग्छु। हस् त, धन्यवाद।
हुन्छ सर, हुन्छ। आज नेपालको गेम छ, चार्ज लाउनु पर्यो मोबाइलमा।
Okay okay.